हामी नेपालीहरू विशेष गरी हिन्दू धर्म र बौद्ध धर्मका जो हुनुहुन्छ उहाँले चाहिँ दीपावलीलाई चाहिँ हर्ष उत्साहले मनाउनुहुन्छ। अनि यसमा हाम्रो स्पेसली जस्तो खानेकुराको कन्टेन्ट भयो, त्यसमा ड्रास्टिकली धेरै धेरै कुराहरूमा चाहिँ चेन्जेस हुन्छ। जस्तो मिठाईहरू धेरै खाने, अनि जस्तो ड्राई फ्रुट्सहरू अलिकति अत्याधिक रूपमा सेवन गर्ने। अनि त्यही बेला चाहिँ के हुन्छ भने अब हाम्रो फिजिकली एक्टिभ हुने चान्स चाहिँ अलिकति कम हुन्छ। चाडपर्वको बेला हामी रमाउँछौँ, खेल्छौँ, बस्छौँ, स्पेसल्ली त्यो भएर पनि अब त्यो बेला चाहिँ हामीले स्पेसली के गर्नुपर्छ भने हामीले सन्तुलित भोजन अरू बेलाभन्दा खानेकुराको मात्रामा अलिकति चेन्ज हुने भए पनि मिलाएर हामीले एक्सर्साइज गर्ने टाइम निकाल्यौँ। अनि एमाउन्टमा पनि यो कुरा मलाई अलिकति एक्सेस भयो कि भनेर आफूले त्यो कुरामा विचार गऱ्यौँ। जस्तो कोलेस्ट्रोलको समस्या हुने जो कोही हुनुहुन्छ उहाँले चाहिँ चिल्लोपना कटौती गर्ने होइन, अनि डायबिटिजको बिरामीहरूले चिल्लो कुरा पनि अलिकति कटौती गर्ने, अनि गुलियो मिठाईहरूमा जुन गुलियोको कन्टेन्ट हुन्छ त्यो उहाँहरूले अब अरू नर्मल मान्छेले खाएको खाएको जसरी खानु भएन, उहाँले अलिकति चाख्नसम्म मिलेर त्यो बापत चाहिँ उहाँहरूले अब आफूले अर्को साइडबाट चाहिँ जस्तो पानी धेरै पिएर हुन्छ कि एक्सर्साइज धेरै गरेर हुन्छ कि अरू ठाउँबाट अरू टाइमको खानामा चाहिँ जस्तो कार्बोहाइड्रेटको पोर्सन घटाएर हुन्छ कि त्यसरी कन्ट्रोल गरिदिनु भने हामीले यो चाडपर्वमा पनि राम्रोसँग आफ्नो चाडपर्व पनि मनाउन सकिन्छ र खानपिनमा पनि हामीले व्यवहार अलिकति सच्याउने हो भने त राम्रोसँग मनाउन सकिन्छ।